एनसेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाएकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer choco fun.
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081551483 र 081551464। मोबाइल नम्बर 9858028092, 9848028092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिने हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 लाख bumper cash, Samsung mobile phone. Berger.
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा आइतबार थप 17 जना कोरोना संक्रमित निको भई डिस्चार्ज, 1 जनाको मृत्यु। बाँकेका 18 सहित 23 जनामा कोरोना संक्रमण। बाँके युनेस्को क्लबद्वारा जिल्लाका चार पालिकालाई लक्षित गरी रक्षा परियोजना सञ्चालनमा। नेपालमा आइतबार थप 2942 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,32,246। सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र वर्ल्ड भर्चुअल तेक्वान्दो महोत्सवमा नेप्लिज तेक्वान्दो एकेडेमीका खेलाडीलाई 4 स्वर्ण सहित 7 पदक। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आइतबार बाँकेका 18 सहित 23 जनामा कोरोना संक्रमण देखिएको छ। बाँकेका विभिन्न स्थानमा गरिएका पीसीआर परीक्षणमा 23 जनामा कोरोना संक्रमण देखिएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। जसअनुसार भेरी अस्पतालमा गरिएको परीक्षणमा 4 जना, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा 7 जना र बागेश्वरी ल्याबमा गरिएको परीक्षणमा 7 जनामा कोरोना देखिएको कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। संक्रमित हुनेमा 6 महिला र 12 जना पुरुष रहेका छन्। फोकल पर्सन श्रेष्ठका अनुसार बाँकेका 18, दाङ, कैलाली, पर्वत, डोल्पा र बर्दियाका एक एक जना गरी कुल 23 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै बाँकेमा कोरोना संक्रमित हुनेको संख्या 2691 जना पुगेको छ। आइतबार बाँकेका विभिन्न आइसोलेसनमा रहेका 17 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 11 जना पुरुष र 6 जना महिला रहेका छन्।
यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2039 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। बाँकेमा बिरामी निको हुने दर 76.28% रहेको छ। अब आइसोलेसनमा 605 जना रहेका छन्। बाँकेमा हालसम्म 2691 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 29 जनाको भने मृत्यु भइसकेको छ। बर्दियाका एकजना कोरोना संक्रमित व्यक्तिको उपचारका क्रममा बाँकेको नेपालगञ्जमा मृत्यु भएको छ। आइतबार बिहान उपचारकै क्रममा भेरी अस्पताल नेपालगञ्जमा ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 बर्दियाका 42 वर्षीय कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले जनाएको छ। जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 बर्दियाका 42 वर्षीय कोरोना संक्रमित पुरुषको उपचारकै क्रममा आइतबार बिहान 3 बजे मृत्यु भएको बताइएको छ। मृतक व्यक्तिको स्वास्थ्यमा समस्या आएपछि असोज 14 गते उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा भर्ना गरिएको थियो। कोरोनाको आशंकामा असोज 15 गते स्वाब सङ्कलन गरिएको र 16 गते मृतक व्यक्तिमा कोरोना पुष्टि भएको थियो। कोरोना पुष्टि भएसँगै उहाँलाई अस्पतालको कोभिड-19 आइसोलेसन वार्डमा भर्ना गरी उपचार सुरु गरिएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट जारी गरिएको प्रेस नोटमा जनाइएको छ। स्वास्थ्यमा सुधार नआए पश्चात भेन्टिलेटर लगायतका थप सुविधाका लागि बिरामीलाई भेरी अस्पताल नेपालगञ्जलाई उपचार सुरु गरिएको थियो। उपचारको क्रममा रोगको प्रकृति अनुसार गरिनुपर्ने oxygen, remdesivir, plasma therapy, ventilator लगायतको सबै प्रकारको उपचार विधि अपनाउँदा अपनाउँदै स्वास्थ्यमा सुधार नआएपछि आइतबार बिहान 3 बजे मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। यो सँगै कोरोना उपचारको क्रममा बाहिरी जिल्लाबाट बाँके जिल्लामा आई ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। मृतकको शव व्यवस्थापनका लागि प्रमुख जिल्ला अधिकारीबाट समन्वय गरी जिल्ला प्रशासन कार्यालय बाँकेले यस वर्षको तिहारमा देउसी भैलो खेल्नमा प्रतिबन्ध लगाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले एक सूचना सार्वजनिक गर्दै यस वर्ष तिहारमा देउसी भैलो खेल्न प्रतिबन्ध लगाएको हो। कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लागिरहेका बेला यस वर्ष पहिलो पटक तिहारमा देउसी भैलो खेल्न प्रतिबन्ध लगाइएको छ। देउसी भैलो खेल्दा भिडभाड बढी हुने र यसले कोरोना संक्रमणको प्रसारका रूपमा कार्य गर्ने भन्दै यसपटक देउसी भैलो खेल्न प्रतिबन्ध लगाइएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायद्वारा जारी उक्त सूचनामा यसपटक देउसी भैलो नखेल्न जिल्लावासीमा अनुरोध गरिएको छ। प्रशासनले निर्णय विरुद्ध देउसी भैलो खेलेको पाइएमा कारवाही गर्ने समेत चेतावनी दिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेको बैठकले दशैंका अवसरमा गरिने शुभकामना आदान प्रदान कार्यक्रमलाई समेत रोक लगाएको छ। जिल्लाका शक्तिपीठ धार्मिक स्थलमा धर्म परम्परालाई निरन्तरता दिन नित्य पूजाआजा गर्न मात्र छुट दिइएको छ भने कुनै पनि राजनीतिक दल, सङ्घ संस्था भेला भई गरिने क्रियाकलापमा समेत रोक लगाइएको प्रशासनको सूचनामा उल्लेख गरिएको छ। एक आपसमा सद्भाव कायम गर्ने, धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिथोल्ने गतिविधि नगर्न आग्रह गर्दै जनस्वास्थ्य तथा सुरक्षाका सम्पूर्ण मापदण्ड पूर्ण रूपमा कार्यान्वयन गरी व्यापार, व्यवसाय तथा यातायात सञ्चालन गर्न समेत जिल्ला प्रशासन कार्यालय बाँकेले अनुरोध गरेको छ। प्रशासनले जारी गरेको निर्णयको अवज्ञा वा अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई प्रचलित कानून अनुसार कारवाही हुने बताइएको छ। बाँके युनेस्को क्लबले जिल्लाका 4वटा पालिकालाई लक्षित गरेर रक्षा परियोजना सञ्चालनमा ल्याएको छ। प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सञ्चालन गरिएको सो परियोजना बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका र बैजनाथ गाउँपालिकामा सञ्चालन गरिएको क्लबका संरक्षक प्रवेश अली सिद्दिकीले बताउनुभयो। उहाँले सो परियोजनाले 4वटा पालिकामा विशेष गरेर मानव बेचबिखन विरुद्धको अभियानमा काम गर्ने बताउनुभयो। क्लबका अध्यक्ष राजेन्द्र चौधरीले बेचबिखनको उच्च जोखिममा रहेका माध्यमिक स्तरका बालबालिका, अन्य जोखिममा परेका र बेचबिखनमा परेकाहरूलाई चेतना प्रदान गर्नुका साथै सहयोग उपलब्ध गराउने उद्देश्यले सो परियोजना सञ्चालन गरिएको बताउनुभयो। सोही परियोजना अन्तर्गत माध्यमिक विद्यालयका बालबालिकामा सचेतना फैलाउने उद्देश्यले 10वटा विद्यालयका शिक्षकहरूका लागि स्टिक एन्ड स्टोन प्रशिक्षक तालिमको आयोजना गरिएको छ। आइतबारबाट सुरु भएको 3 दिने सो तालिममा 4वटा पालिकाका 10 माध्यमिक विद्यालयका शिक्षकहरूको सहभागिता रहेको छ। सो तालिमका मुख्य प्रशिक्षकमा शिवलाल पाण्डे रहनु भएको छ भने परियोजनाका कार्यक्रम संयोजक शान्त चौधरी र फिल्ड सुपरभाइजर शङ्कर सिंह थारूले सहजीकरण गरिरहनु भएको छ।
बाँके जिल्लाको नेपालगञ्ज, कोहलपुर र खजुरा जस्ता सहरी क्षेत्रहरू बेचबिखनको अत्याधिक जोखिममा रहेकोले सन् 2022 सम्मका लागि यो परियोजना सञ्चालन गरिएको कार्यक्रम संयोजक चौधरीले बताउनुभयो। उक्त परियोजनाबाट बेचबिखनमा परेकालाई आपतकालीन सहयोग, जीविकोपार्जनका लागि सहयोग र सिपमूलक तालिम पनि प्रदान गरिने युनेस्को क्लबले जनाएको छ। वाटर पार्कमा जग्गा एकीकरण परियोजना अन्तर्गतका जग्गा धनीहरूलाई लाल पूर्जा वितरण गर्न सुरु गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 1 र 18 मा रहेको जग्गाको एक दशकपछि स्थायी प्रमाणपत्र प्राप्त गरेपछि जग्गा धनीहरू उत्साहित भएका छन्। नगर प्रमुख डाक्टर धवल शमशेर राणा, प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर खड्काले आइतबार उपमहानगरपालिका कार्यालयमा आयोजित कार्यक्रममा जग्गा धनीहरूलाई स्थायी लाल पूर्जा हस्तान्तरण गर्नुभयो। जग्गा धनीलाई स्थायी लाल पूर्जा हस्तान्तरण गर्दै नगर प्रमुख राणाले लामो समयको प्रयासपछि वाटर पार्क परियोजनाको सम्पूर्ण कानुनी प्रक्रिया पूरा भई सम्पन्न हुने चरणमा पुगेको जानकारी दिनुभयो। स्थानीय पूर्जा वितरण सकिए लगत्तै सडक, खानेपानी, विद्युत लगायतका कामका लागि 80 करोड बढीको टेन्डर प्रक्रियामा रहेको जानकारी दिनुभयो। वाटर पार्क परियोजना अन्तर्गत घर निर्माणका लागि एकरूपता दिने भइएको छ। घरको डिजाइन र रङ एकै प्रकारको हुने बताइएको छ। 1.5 वर्षभित्र सम्पूर्ण रूपमा परियोजनाको निर्माण कार्य सम्पन्न गर्ने गरी तयारी भइरहेको नगर प्रमुख राणाको भनाइ छ। 2067 सालमा आयोजना स्वीकृत भएको हो। अब स्थायी पूर्जा प्राप्त भएपछि स्थानीयले घर निर्माण लगायतका अन्य कार्य गर्न पाउने भएका छन्। वाटर पार्क परियोजना अन्तर्गत 662 जनालाई स्थायी पूर्जा वितरण गरिँदैछ। बाँकी रहेको जग्गा भने प्लटिङ गरी बिक्री गरिनेछ। वाटर पार्क परियोजना अन्तर्गत 65 बिघा जग्गा रहेको छ। जग्गाको न्यूनतम मूल्याङ्कन समेत भइसकेको छ। वाटर पार्क आयोजना अन्तर्गतका जग्गा धनी बलबहादुर चन्दले नेपालगञ्ज नगर विकास समितिमा जनप्रतिनिधिहरूको नेतृत्व भएपछि काम तीव्र रूपमा सञ्चालन भई जग्गा धनी स्थायी पूर्जा पाउन सफल भएको र यसले आफूहरूलाई खुसी तुल्याएको बताउनुभयो। चाडपर्व नजिकै जाँदा बाँकेमा सुरक्षा व्यवस्थालाई कडा पारिँदैछ। बाँके प्रहरीले चाडपर्व लक्षित सुरक्षा अन्तर्गत क्विक रेस्पोन्स टिम QRT, नागरिक सहायता कक्ष, ट्राफिक व्यवस्थापन लगायतका कार्यक्रम सञ्चालन गरेको छ भने चेक जाँच कार्यालय समेत तीव्र पारेको छ। जिल्लाको सुरक्षा व्यवस्थालाई सुदृढ पार्न व्यापक मात्रामा प्रहरी परिचालन पनि गरेको छ। बाँकेका प्रहरी उपरीक्षक ओमबहादुर राणा स्वयं आफै पनि फिल्डमा खटिएका छन्। आइतबार प्रहरी उपरीक्षक राणा मातहतका प्रहरी कर्मचारी र तालिम प्राप्त कुकुरसहित चेक जाँचमा सडकमा उत्रिएका थिए। प्रहरी उपरीक्षक राणाले आपराधिक क्रियाकलाप नियन्त्रण र चाडपर्वमा हुन सक्ने अप्रिय घटनालाई रोक्नका लागि प्रहरीले विभिन्न योजना सहितको विभिन्न सुरक्षा व्यवस्था सञ्चालन गरिरहेको बताउनुभयो।
चाडपर्व विशेष यो चेकिङ जाँच अन्तर्गत सुरक्षा योजना अन्तर्गत हामीले अब भारतबाट नेपाल आउने कुनै व्यक्तिहरूबाट झोलाबाट लागु पदार्थ अथवा विस्फोटक पदार्थहरू ल्याउन सक्ने भएको हुँदा त्यस्ता सवारी साधन, झोला र व्यक्तिहरूलाई चेक जाँच जुन हामीले सुरक्षा योजनामा डग स्निफिङ भनेर जुन हामीले योजना राखेका थियौँ, त्यो योजना अनुसार आज हामीले बोर्डरबाट नेपाल प्रवेश गरेका मानिसले ल्याएका झोलाहरू, सवारी साधन, भाडाका सामानहरू, प्राइभेट साधनहरूमा चाहिँ हामीले चेक जाँचको चाहिँ व्यवस्था गरेको।
जस्तो यो केही दिन अघिदेखि नै यो कार्य गरिराख्नु भएको छ, यसले कस्तो प्रभावकारी भूमिका निर्वाह गरेको छ त?
यसमा के छ भने जो कुनै पनि व्यक्ति जो अपराधी प्रवृत्तिको छ, जसले अपराध गर्न सक्छ, त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्नको लागि र एउटा जनतालाई चाहिँ अब अलि सुरक्षाको प्रत्याभूति होस् र कुनै नागरिक जनतालाई त्यस्तो बारेमा केही शङ्का लाग्यो अथवा भन्यो भने उहाँ तत्काल हामीले जानकारी दियौँ भने तत्काल त्यो ठाउँमा गएर पनि हाम्रो सुरक्षा योजना अनुसार हामी परिचालन भएर त्यो ठाउँमा सर्च गर्ने, चेक जाँच गर्ने, त्यो तुरन्तै हामी चाहिँ एक्सन गर्छौँ।
नगरका विभिन्न स्थानमा प्रहरी उपरीक्षक राणा सहितको टोली हरेक दिन सक्रिय रूपमा परिचालित रहेको छ। सार्वजनिक सवारी साधनमा तालिम प्राप्त कुकुरहरूले सर्च समेत गरेका थिए। प्रहरीको सक्रियताले सर्वसाधारणलाई सुरक्षाको प्रत्याभूति भएको स्थानीयहरूले बताएका छन्। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छ, केही बेर व्यापारिक विश्राम।
एनसेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्।
एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, Ambe steel, Narayani steel, Sona cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 9858028092, 9848028092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 lakh bumper cash, Samsung mobile phone. Berger.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 1698 जनामा कोरोना देखिएको छ। जसअनुसार काठमाडौँमा 1469 जना, भक्तपुरमा 99 र ललितपुरमा 130 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,32,246 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 42 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 739 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार आइतबार थप 2326 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हालसम्म 92,166 जना संक्रमित निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल सक्रिय संक्रमितको संख्या 39,341 रहेको छ। त्यस्तै होम आइसोलेसनमा 26,408 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 12,933 जना रहेका छन्। नेपालमा हालसम्म 12,83,354 वटा PCR परीक्षण गरिएको छ। बडा दशैंको दोस्रो दिन आइतबार ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी मनाइएको छ। बडा दशैं अन्तर्गत दोस्रो दिनमा देवी दुर्गाका स्वरूपमध्ये ब्रह्मचारिणी भगवतीको पूजा गरिएको हो। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा रहेको छ। नवरात्रका दिन 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। विगत वर्षहरूमा नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लाग्ने गरे तापनि यस वर्ष कोरोना भाइरसको संक्रमण जोखिमका कारण सरकारले सर्वसाधारणका लागि मन्दिरहरू नखोल्ने निर्णय गरेकोले शक्तिपीठमा भक्तजनको उपस्थिति नगण्य मात्रामा रहेको छ। विगत वर्षमा काठमाडौँको गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दथ्यो। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको बताउनु भएको छ। आइतबार झापाको दमक नगरपालिकामा दमक अस्पताल भवनको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कोरोनाका कारण विकास प्रयासमा केही व्यवधान खडा भए पनि विभिन्न ठाउँमा शिलान्यास र सरकारी भवनहरू निर्माण भइरहेको बताउनुभयो। उहाँले नयाँ रेल ल्याइसकेको, पूर्व पश्चिम रेलको तयारी भएको, तुइन विस्थापन भएको लगायतका कामहरू भएको जानकारी पनि दिनुभयो। सरकारले कुरा मात्र नगरेको र काम पनि गरेको भन्दै प्रधानमन्त्री ओलीले राम्रा कामबाट आत्तिएकाहरूले नकारात्मक अफवाह फैलाउने गरेको बताउनुभयो।
यस्तै प्रधानमन्त्री ओलीले कोरोना संक्रमण फैलिने दर रोक्न र यसलाई निर्मूल गर्न सरकार लागि परेको उल्लेख पनि गर्नुभयो। उहाँले सुरुमा कोरोना नियन्त्रण गर्न सकिए पनि पछिल्लो अवस्थामा फैलिरहेको बताउनुभयो। सरकारले सबै निजी, सामुदायिक तथा मेडिकल कलेज तथा सरकारी अस्पतालले कुल शैय्याको 50% शैय्या कोभिडका बिरामीहरूका लागि छुट्याउन निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आईसीयू लगायतका सबै प्रकारका पूर्वाधारहरू कोभिडका बिरामीका लागि छुट्याउन निर्देशन दिएको र सो निर्णय सरकारी अस्पतालका हकमा पनि लागू हुने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसअघि निजी, सहकारी र सामुदायिकमा 20% र मेडिकल कलेजले 33% शैय्या छुट्याउनु पर्ने व्यवस्था थियो। यस्तै गौतमले कोभिडको रूपमा सूचीकृत अस्पतालहरूको फार्मेसीबाट रेमडेसिभिर औषधि बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले अब अग्रपन्क्तिमा खटिएकाहरूको परीक्षण र उपचार मात्रै सरकारले गर्ने निर्णय भएको जानकारी दिनुभयो। तर विपन्न वर्ग तथा अति अशक्तको कोरोना परीक्षण तथा उपचार भने सरकारले गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। यसअघि सरकारले कोरोना संक्रमितको निशुल्क परीक्षण तथा उपचार भन्दै आएको थियो। उहाँले नवमी, दशमी र एकादशीका दिन नयाँ कोरोना PCR परीक्षण नहुने तर प्रयोगशालाले चाप अनुसार काम गर्ने गराउने व्यवस्था मिलाउन निर्देशन दिने निर्णय भएको पनि बताउनुभयो। यातायात व्यवस्था विभागले लामो तथा मध्यम दूरीमा यात्रा गर्दा फेस सिल्ड भाइजर लगाउन यात्रुहरूलाई आग्रह गरेको छ। कोरोना भाइरसको जोखिमसँगै दशैंमा ओहोरदोहोर गर्नेको संख्या पनि बढ्ने भएकाले फेस सिल्ड अनिवार्य लगाउन आग्रह गरिएको विभागले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन यात्रु आफै सचेत हुनुपर्ने विभागको भनाइ छ। त्यस्तै विभागले सबै सिटमा यात्रु बोक्न पाइने नियम भएकाले बढी भाडा नतिर्न पनि यात्रुलाई आग्रह गरेको छ। सरकारले यसअघि आधा सिटमा मात्रै यात्रु बोक्दा साबिकको भाडामा 50% सम्म बढी भाडा लिन पाउने व्यवस्था गरेको थियो। तर विभागले एक सूचना जारी गर्दै सो नियम खारेज भइसकेको र साबिककै दरमा भाडा तिर्नुपर्ने बताएको छ। भाडा लिने यात्रुलाई ठग्नेलाई कारवाही हुने विभागले जनाएको छ। विगतमा दशैंका लागि काठमाडौँमा खसी बोकाको माग करिब 50%ले बढ्दै आएकोमा यस वर्ष दशैंमा खासै माग नबढ्ने संकेत देखिएको छ। कोरोना महामारीका कारण अधिकांश मानिस पहिलेदेखि नै गाउँ गएका र काठमाडौँमा समेत खासै चहल पहल नभएकाले माग धेरै नबढ्ने आकलन व्यवसायीहरूले गरेका छन्। काठमाडौँको ठूलो खसी बोका बजारका रूपमा लिने कलङ्की खसी बजारका व्यवसायीले काठमाडौँमा खासै खसी बोकाको माग नबढ्ने आकलन गरिएको बताएका छन्। कलङ्की खसी बजारका चौपाया खरिद बिक्री प्रणालीका अध्यक्ष जनक कुमार खड्काले यस वर्ष दशैंमा पनि सामान्य अवस्थाको जस्तै खसी बोकाको माग रहने आकलन गरिएको बताउनुभयो। कलङ्की खसी बजारमा सामान्य अवस्थामा मासिक औसत 40,000 खसी बोका बिक्री हुने गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गरेको छ। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। नेप्लिज तेकान्दो एकाडेमी एनटिएका खेलाडीले 2020 वर्ल्ड भर्चुअल तेक्वान्दो महोत्सवमा 4 स्वर्ण र 3 रजत गरी 7वटा पदक जित्न सफल भएका छन्। बिजन तामाङले पुरुष 12 वर्षमा स्वर्ण जित्नुभयो। उहाँले 6.76 अङ्क जोड्नु भएको थियो। यो स्पर्धामा एनटिएबाट 2 खेलाडीले सहभागिता जनाएका थिए। बिजनसँगै समान 6.76 अङ्क जोडे पनि महेश आङथुप्पाले दोस्रो स्थानमा चित्त बुझाउनुभयो। प्रेजेन्टेसनका आधारमा महेश पछि परेका थिए। प्रेजेन्टेसनमा बिजनले 3.83 तथा महेशले 3.80 अङ्क जोड्नु भएको थियो। युएस वर्ल्ड क्लास तेक्वान्दो एसोसिएसनद्वारा आयोजित प्रतियोगिताको पुरुष 15 वर्ष मुनि विवेक श्रेष्ठले पहिलो स्थान हात पार्नुभयो। उहाँले 6.30 अङ्क बटुल्नु भएको थियो। सोही स्पर्धाको महिलामा 6.63 अङ्कका साथ मेलिना राई शीर्ष स्थानमा रहनुभएको थियो। 6.36 अङ्कका साथ प्रगति कुइकेल दोस्रो, पुरुष 14 वर्षमा 6.06 अङ्क जोड्दै प्रजुन कुइकेल पहिलो हुनुभयो। पुरुष 12-14 वर्षमा आयुष ढुङ्गेल दोस्रो हुनुभयो। उहाँले 5.93 अङ्क ल्याउनु भएको थियो। एनटिएबाट 9 खेलाडीको सहभागिता भएकोमा 7 जनाले पदक जित्न सफल भए भने बाँकी 2 जना पदकविहीन रहेका थिए। सबै खेलाडीले पुम्सेको जुनियरतर्फ प्रतिस्पर्धा गरेका थिए। आयुष बोहरा र प्रसन्न पुडासैनी दुवैले युथ 17 उमेर समूहमा प्रतिस्पर्धा गरेका थिए। 6.26 अङ्कमा प्रसन्न पाँचौं तथा 5.90 अङ्कमा आयुष छैटौं हुनुभयो।
प्रतियोगितामा एनटिएका अध्यक्ष समेत रहेका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्काले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। अक्टोबर 17 र 18 तारिकमा भएको प्रतियोगितामा एसियाली महादेशबाटै निर्णायकको भूमिका निर्वाह गर्ने खड्का एक्लो निर्णायक भएको बताउनुभयो। प्रतियोगितामा सहभागी एनटिएका सबै खेलाडीको दर्ता शुल्क पान अमेरिकन तेक्वान्दो युनियनका महासचिव रिक किसनले प्रायोजन गरेका थिए। प्रतियोगितामा सहभागी हुन एक खेलाडीको दर्ता शुल्क 100 अमेरिकन डलर राखिएको थियो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा आइतबार थप 17 जना कोरोना संक्रमित निको भई डिस्चार्ज, 1 जनाको मृत्यु। बाँकेका 18 सहित 23 जनामा कोरोना संक्रमण। बाँके युनेस्को क्लबद्वारा जिल्लाका 4 पालिकालाई लक्षित गरी रक्षा परियोजना सञ्चालनमा। नेपालमा आइतबार थप 2942 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,32,246। सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र वर्ल्ड भर्चुअल तेक्वान्दो महोत्सवमा नेप्लिज तेक्वान्दो एकाडेमीका खेलाडीलाई 4 स्वर्ण सहित 7 पदक। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
एनसेलको वायर फ्री प्लस
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्।
एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, Ambe steel, Narayani steel, Sona cement, Gajraj cement, GI pipe, PVC pipe fitting, GI fitting, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 9858028092, 9848028092।
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 lakh bumper cash, Samsung mobile phone. Berger.